फुटबल प्रतियोगिता भनेको मलाई 20वटा आउनुपर्छ। किन 20वटा वडा छ नि त हामीसँग। 20वटा वडा मध्येमा हाम्रो धरानभरिको व्यक्तिगत वडाको 7वटा क्लब मात्र दर्ता छ। 20वटा क्लब दर्ता हुनुपर्थ्यो। पिछडिएको हाम्रो धरानमा चाहिँ 20वटा वडाको 20वटा टिम हुन्छ।
यो 11 संशोधनको कुरा आयो, त्यो त कथा छ नि त। अनि त्यो कथा छलफल भइरहँदाखेरि नगर प्रमुखज्यूले होइन अघिल्लो पल्टको नगरसभाको चाहिँ नि हेरौँला त भन्नुभएको थियो। अनि छलफल भएर त्यही होला भने त आयो नि त 80 180 भन्ने अहिले उहाँले भन्नुभयो। त्यो कुरा त खुलम खुला हुन्छ। त्यस कारण यो काहीँ काहीँ निर्णय गर्दा नि एक पैसा आज नहोला भोलि नहोला हामी घटाएको छ, साउनमा दिइन्छ या भदौमा दिइन्छ, त्यो दिइन्छ। आज तुरुन्तै क्यास भएन, तर त्यो दायित्व भएको पैसा चाहिँ यहाँ चाहिँ नगरपालिकामा आएको जो जो बाँडिएको छ नि त्यो पैसा दिने निर्णय गर्दा भइहाल्छ, लामो नजाउँ।
यो अब चाहिँ बजेट थपिदिएर त्यसमा हामीले निकासा गर्नुपर्ने।
धरान उपमहानगरपालिका उपमेयर प्रमुख कर्मचारी अध्यक्षज्यूहरू, विषयवटा वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, सम्पूर्ण मिडियाकर्मीहरूलाई एकमुष्ट रूपमा नमस्कार। यो खेलकुदको विषयमा अब अहिले भर्खरै संयोजकज्यूले भन्नुभयो, यो खेलकुदको विषयमा यही हो। किन भन्दाखेरि अब खेलकुद के अरे जानेको बुझेकोहरू चाहिँ संयोजकहरू राखिदिएको भए चाहिँ धरान उपमहानगरपालिकालाई धन्यवाद दिन चाहन्थेँ। अब खेलकुद बुझ्नु पर्यो, खेलकुदलाई नजिकदेखि हेर्नु पर्यो। धरान उपमहानगरपालिकामा खेलकुद के के क्षेत्र अधिकारभित्र छ, के के क्षेत्र अधिकारभित्र छैन, कुन कुन खेलकुदहरू चाहिँ समावेशी गरेको छ छैन भन्ने। यहाँ मैले बक्सिङ पनि देखेको छु, होइन, कुरास पनि देखेको छु, कहिले नसुनेको कुरास पनि आएको छ, जुडो उसो सबै आएको छ। र विशेष गरी यहाँ 13वटा मात्र फुटबलको कुरा आयो, 20वटा आउनु पर्थ्यो भन्ने लाग्छ मलाई चाहिँ। 13वटा फुटबल प्रतियोगिता भनेको मलाई 20वटा आउनुपर्छ। किन 20वटा वडा छ नि त हामीसँग। 20वटा वडा मध्येमा हाम्रो धरानभरिको व्यक्तिगत वडाको 7वटा क्लब मात्र दर्ता छ। 20वटा क्लब दर्ता हुनुपर्थ्यो। पिछडिएको हाम्रो धरानमा चाहिँ 20वटा वडाको 20वटा टिम हुन्छ, 20वटा वडाको 20वटा क्लब हुन्छ। तर यहाँ त 13वटा मात्र आएछ, त्यो पनि एउटै क्लबले दोहोरिएर अर्को टुर्नामेन्ट भनेर के भनेर हिजो भएको कुराहरू आयो। हामीले खेलकुदलाई हेर्दाखेरि सबैभन्दा महँगो खेलकुद भनेको जिम हो। फुटबल भन्दा पनि भलिबल अरू क्षेत्रभन्दा सबभन्दा खेलकुदमा सबैभन्दा बढी जिम हो। एउटा gym mister Dharan, mister Koshi, mister Purwanchal भनेर राखेको हुन्छ। त्यसको तपाईँको पहिलो हुने खेलाडीलाई 1.5 लाख, 1,11,000 दिन्छ कि। तर त्यो जिउ बनाउनुको लागि उनीहरूले 6 लाख 7 लाखको डाइट प्रोटिनहरू खानुपर्ने हुन्छ। तपाईँको त्यो जिउ बनाउनुको लागि पानी 700 ml खानुपर्ने हुन्छ दिनमा, त्यहाँदेखि बेसी पनि पानी खानु हुँदैन, त्यतिखेर क्यालोरी सबै कम गर्यो। सबभन्दा महँगो खेलकुद भनेको जिम हो। यो बुझ्नको लागि अनुरोध गर्न चाहन्छु। त्यसपछि रह्यो Dharan mini Brazil, mini Argentina, mini German भन्छ, फुटबलको सहर क्षेत्र भन्छ। 13वटा मतलब 20वटा हुनुपर्छ। प्रत्येक वडाले पहिला चोक चोक गेम खेलाउँथ्यो इतिहासकालमा हेर्ने हो भने। वडा नम्बर 10ले चोक गेम खेलाउँछ। चोक गेम के को लागि खेलाउँछ भन्दाखेरि वार्ड गेम खेल्नको लागि प्रतिस्पर्धा हुन्छ। चोक गेम खेलाउँछ, आफ्नो वार्डभरिको चोक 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 गेम खेलाइसके पछाडि त्यहाँदेखि खेलाडी सेलेक्सन गरे पछाडि वाडा गेम खेलाउँछ। वाडा गेम खेलिसके पछाडि त्यस पछाडि फेरि अहिले सुपर एट सुरु भएको छ। सुपर एटमा तपाईँको त्यो 20वटा वार्ड भिडिसके पछाडि सुपर एट पुगिसकेको, क्वार्टर फाइनल पुगिसकेको वाडाहरूलाई फेरि सुपर एटमा भिडाउँछ। त्यस पछाडिदेखि त्यो सुपर एट भिडिसके पछाडि त्यहाँदेखि सेलेक्सन भएर धरानको एउटा टिम निक्लिन्छ कि मुनि टोलदेखि हुँदै चोकदेखि हुँदै वाडा हुँदै तपाईँको धरानको टिम निक्लिन्छ एउटा फुटबलमा। बास्केटबल पनि सेम हो, भलिबल पनि सेम हो। त्यसको तथ्याङ्कहरू सबै आफ्नो आफ्नो सङ्घ संस्थाहरूमा रहन्छ। त्यो खेलाडी राष्ट्रिय प्लेयर कतिजना छ बास्केटबलको, फुटबलको, भलिबलको, कराटेको सबै सङ्घमा आबद्ध रहेको हुन्छ। धरान उपमहानगरपालिकामा हुँदैन। धरानमा रहेको क्लबहरू कतिवटा दर्जा छ? 7वटा छ। भनौँ Dharan football club, Godhuli club, Swarnim club, Focus club, Rising club, Yuva Jagriti club, United club, यी क्लबहरू फुटबलको दर्ता भएको 20वटा क्लब मध्येमा 7वटा क्लब मात्र दर्ता छ। अरू भलिबलको के अरे क्लबहरू दर्ता छ, बास्केटबलको क्लबहरू दर्ता छ, त्यति छ। अझै बढ्नुपर्छ, अझै प्रस्ताउनुपर्छ भन्ने लाग्छ फुटबलमा, होइन? हाम्रो धरानमा खेल्ने भनेकै फुटबलै हो। तर यति हो, यहाँ आउँदाखेरिको सन्दर्भमा हिजो अलिकति बजेट बढी थियो, अहिले थोरै भएर आयो।
हैन, आजको यो यसमा यो बजेटको हेर्ने हो भने धेरैको घटेको छ। फुटबलको मात्र घटेको होइन, बास्केटबलको मात्र घटेको होइन, खेलकुदको मात्र घटेको छैन, वडाको त घटेको छ। आफ्नो वडावासीको बजेट त घटेको छ, खेलकुद क्षेत्रमा त अलिअलि घटिहाल्छ नि। अलिकति चित्त नबुझेको कुरा मलाई बुढो सुब्बा गोल्ड कपमा पनि घट्नुपर्छ भन्ने लागेको हैन। हिजो बुढो सुब्बा गोल्ड कपको लागि बोल्ने मै हो। हिजो हामीसँग बजेट थियो, मैले बोलेँ थप्नुपर्छ भनेर बोलेको मै हो। तर आज बजेट छैन भने अलिकति घट्नुपर्छ भन्ने पनि फेरि मै हो हैन। समय जस्तो छ त्यो अनुसारले हामीले गर्नुपर्छ भन्ने लागेर हैन। सुभाष राईको 7 लाख थियो, 5 लाख आयो। बुढो सुब्बा गोल्ड कपको हिजो 9 लाख थियो, अब 7 लाख आउनुपर्छ भन्ने मान्यता राख्ने मान्छे म पनि है। त्यो भएको कारणले त घटेन, ठिक छ। 9 लाखको 9 लाख आयो बुढो सुब्बा गोल्ड कपको, ठिक छ, स्वीकार छ। धरानको सानो एउटा बुढो सुब्बा गोल्ड कप ऐतिहासिक बसेको, तर बुढो सुब्बा गोल्ड कप जसले खेलाइरहेको छ, गोधुली फुटबल इन्टरवर्ल्ड जसले खेलाइरहेको छ, 23 वर्षसम्म गएको छ, उहाँहरूले जहिले पनि फाइदा मात्र लिने त नगरपालिकाको 4.5 लाख 9 लाख मात्र लिइराख्ने त। 23 वर्ष सञ्चालन भयो बुढो सुब्बा गोल्ड कप गोधुली, उहाँहरूले धरान नगरपालिकादेखि कति बजेट लगिसक्नु पर्यो 23 वर्षमा, हिसाब किताब मूल्याङ्कन गरौँ। त्यस अनुसारको अलिकति आय गरेर त्यो रङ्गशालामा एउटा डस्टबिन धरिरहेको छैन त्यो क्लबहरूले 23 वर्षमा हैन। त्यो भएको कारणले गर्दाखेरि उहाँलाई पनि यो मिडिया मार्फत भन्न चाहन्छु, धरान फुटबल क्लबले सञ्चालन गर्छ बुढो सुब्बा गोल्ड कप गोधुली, उहाँहरूको पनि कानसम्म पुगोस्। अब उहाँहरूले नाफा मात्र होइन कि त्यसलाई समाजसेवा गर्ने, त्यसको के अरे कृतज्ञता फर्काउने पनि हुनुपर्छ त्यो क्लबको भन्ने लाग्छ। उहाँहरूले एक दुईवटा डस्टबिनहरू प्याराफिट बलमको खोलहरू हुन्छ, वाइवाईको चौचौको खोलहरू हुन्छ, व्यवस्थापन गरिदियोस्। खालि लिने मात्रै, त्यो ग्राउन्डलाई चाहिँ केही पनि नदिने। स्टेज जस्तो जस्तै पानी पऱ्यो भने चुइन्छ, खेलाडी बस्ने प्लेयर बक्स छैन, अफिसियल बस्ने प्लेयर के अरे बक्स छैन हैन। यो कुराहरू चाहिँ उहाँहरूले पनि ध्यान दिनुपर्छ। धरान नगरपालिकाले त उहाँहरूलाई सहयोग गरिरहेछ त, खेलकुदमा दिइरहेछ त हैन। तर अब उहाँहरूले जसले सञ्चालन गरे पनि केही दुईटै डस्टबिन भए पनि 500को दुईटै डस्टबिन 1000को राखिदिँदा पनि केही पनि हुँदैन क्या। 23 वर्षमा राखेको 46वटा हुन्थ्यो हैन। एउटा धरान बुढो सुब्बा गोल्ड कपले राखेको 46वटा हुन्थ्यो, गोधुलीले राखेको कति हुन्थ्यो, 92वटा हुन्थ्यो, सभा त हुन्थ्यो नि त प्याराफिट त। यो कुराहरू उहाँहरूले पनि ध्यान पुगोस्। अब जस्तै बुढो सुब्बा गोल्ड कपको अस्ति भर्खर फागुनमा भयो, अहिलेसम्म आय व्यय छैन हैन, आय व्यय छैन। वाडाले 13-14 लाख दियौँ, नगरपालिकादेखि 12-15 लाख पुग्यो, खै त उहाँहरूको हिसाब किताब? उहाँहरूले त भन्नुभएको थियो बुढो सुब्बा गोल्ड कपले हामी आय व्यय दिन्छौँ, निष्पक्ष पारदर्शिता दिन्छौँ भनेर भन्नुभएको थियो। फागुनदेखि आज 5 महिना पुगिसक्यो, 5 महिनासम्ममा त के अरे आय व्यय हुनुपर्ने, साधारण सभा हुनुपर्ने उहाँहरूको अहिलेसम्म भएको छैन। अब उहाँहरूले यो कार्यक्रममा गर्दाखेरि बुढो सुब्बा गोल्ड कपले यो आय व्यय यसपालिको 79-80को देखाउनु भएन भने भोलिको दिनमा यो बुढो सुब्बा गोल्ड कप हुनुभन्दा अगाडि यो 9 लाख रुपियाँ बजेट हामीले अरू क्षेत्रमा हाल्नुपर्छ। आय व्यय पारदर्शिता हुनुपर्छ। यो बजेट वाडादेखि सबै वाडाले 2 लाख 1 लाख 50 हजार यसरी दिएको छ। सबैभन्दा यो पालि बुढो सुब्बा गोल्ड कपलाई बचाउनुपर्छ भनेर मैले 2 लाख रुपियाँ दिएको छु बुढो सुब्बा गोल्ड कपको लागि वार्ड मध्येमा। अब उहाँहरूले फेरि त्यो 2 लाख रुपियाँ फेरि वार्ड नम्बर 10 देखि पाउनको लागि पारदर्शिता मजाले हुनु पऱ्यो। नगरपालिकाको रकमहरू सबै उनीहरूले पारदर्शिता गरेर देखाउनुपर्छ। होइन भने भोलि यो बुढो सुब्बा गोल्ड कपको चाहिँ बजेट रोक्का भएर अर्कै खेलकुदतिर हाल्ने, हक्कीतिर हाल्ने, के केमा हाल्नु पनि हालौँ, तर उहाँहरूले ध्यान दिनु पऱ्यो। यो बुढो सुब्बा जसले सञ्चालन गर्छ उहाँहरूले पारदर्शिता चाहिँ दिनुपर्छ। 5 महिना भयो, यी कुराहरू छन्। खेलकुदलाई हामीले त्यो भएको कारणले फुटबलको बेसी आउँछ, अलिकति खेलाडी भएको कारणले गर्दाखेरि मैले यति कुराहरू राखेँ। र अहिले आएको यो पालिको बजेट अलिकति थोरै छ, सबैलाई विभाजन गरेर मिलाएर राखेको छौँ। यसलाई चाहिँ कार्यपालिका बैठक आजदेखि यो खेलकुदको विषयले अड्केको हिजो यसलाई पास गरेर लैजाउँ। सबै वडा अध्यक्षहरू कार्यपालिका सदस्यहरूलाई अनुरोध गर्दै यो चाहिँ हामीले पास गरेर लैजाउँ भन्ने अनुरोध गर्दछु। धन्यवाद।
यो 11औँ संशोधनको कुरा आयो, त्यो त कथा छ नि त। अनि त्यो कथा छलफल भइरहँदाखेरि नगर प्रमुखज्यूले होइन अघिल्लो पल्टको नगरसभाको चाहिँ नि हेरौँ न त भन्नुभएको थियो। अनि छलफल भएर त्यही बेला भने त आयो नि त 180 भन्ने अहिले उहाँले भन्नुभयो। त्यो कुरा त खुलम खुला हुन्छ। त्यस कारण यो काहीँ काहीँ निर्णय गर्दा नि एकात्मक कालको संरचनाको हिसाबले निर्णय गरे त्यसो गर्नु हुँदैन। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मूल्य मरोड गरेर काम गर्नुपर्छ। पढ्नुहोस्, सबै पढ्नुपर्छ, हामीले सुन्नुपर्छ।
अरू विषय पढ्नुहोस्।
शङ्का लाग्यो, हाम्रो शङ्का लाग्यो क्या। त्यसमा त एक दलले मात्रै पेल्यो भने फेसबुकमा हाल्छ, कुन चाहिँ एक दलले पेलेको छ? काम चाहिँ बिगार्ने आफू।
हामीलाई आउँछ है कुरा, धेरै कुरा आउँछ हामीलाई, बदमास पनि आउँछ, राम्रो पनि आउँछ, नराम्रो पनि आउँछ। र यो कार्यपालिका बैठकमा राम्रो ढङ्गले प्रस्तुत हौँ हामी, त्यसमा आउँछ नि फेरि। त्यस कारण हजुरले पढ्नुहोस्, सबै पढ्नुहोस्, पढ्नुपर्छ नि।
पढ्नु हो ल। नेपालको पूर्वी पहाडी जिल्लाहरूको प्रवेशद्वार तथा पहाड र तराईको सङ्गम स्थल, विभिन्न धार्मिक तथा ऐतिहासिक महत्त्वका स्थलहरू साथै यसका आसपासमा रहेका विभिन्न धार्मिक तथा पर्यटकीय महत्त्वका स्थलको बारेमा धरान नगरमा आउने आन्तरिक तथा बाह्य पर्यटकहरूलाई पर्यटन सम्बन्धी नगरका सूचना तथा जानकारी उपलब्ध गराउनका लागि धरानको उत्तरतर्फको प्रवेशद्वार भेटा र पर्यटन सूचना केन्द्र स्थापना गर्ने सर्वसम्मत निर्णय गरियो। 5. तिनकुनेमा पर्यटन सूचना केन्द्र स्थापना गर्ने सम्बन्धमा नेपालको पूर्वी पहाडी जिल्लाहरूको प्रवेशद्वार तथा पहाड र तराईको सङ्गम स्थल, विभिन्न धार्मिक तथा ऐतिहासिक महत्त्वका स्थलहरू साथै यसका आसपासमा रहेका विभिन्न धार्मिक तथा पर्यटकीय महत्त्वका स्थलहरूको बारेमा धरान नगरमा आउने आन्तरिक तथा बाह्य पर्यटकहरूलाई पर्यटन सम्बन्धी नगरका सूचना तथा जानकारी उपलब्ध गराउनका लागि धरानको दक्षिणतर्फको प्रवेशद्वार धरान 8 स्थित तिनकुनेमा पर्यटन सूचना केन्द्र स्थापना गर्ने साथै धरानभित्रका पर्यटकीय स्थलहरूको पर्यटन प्रवर्धन गर्नका लागि धरान स्थित रहेका विभिन्न होटल तथा धरानमा रहेका साना ठूला सवारी साधनहरूमा धरानको चिनारी झल्किने कलात्मक चित्रहरू पेन्टका लागि पोस्टरहरू तयारीका लागि धरान स्थित रहेका यातायात व्यवसाय तथा होटल व्यवसायलाई प्रचार गर्ने सर्वसम्मत निर्णय गरियो। विविध लागु पदार्थ दुर्व्यसनमा फँसेका व्यक्तिहरूका लागि योजना तथा कार्यक्रम सञ्चालन सम्बन्धमा हाम्रो समाजमा दिन प्रतिदिन बढ्दै गइरहेको लागु पदार्थ दुर्व्यसनका कारण व्यक्ति स्वयंलाई मात्र नभएर परिवार समाजलाई नै नकारात्मक असर पुर्याएको देखिएको छ। यसै लागु पदार्थ दुर्व्यसनमा फँसेका व्यक्तिहरूको सुधारका लागि यस नगरमा पनि आवश्यक पहल कदमहरू चलाइरहेको र पूर्व लागु पदार्थ सेवकर्ताहरूले विगतमा भोगेको समस्याहरू दर्शाउँदै कुलतमा परी आर्थिक अवस्था कमजोर भएका व्यक्तिहरूका लागि धरान उपमहानगरपालिकाको प्रत्यक्ष मातहतमा रहने गरी पुनर्स्थापना केन्द्र अविलम्ब सञ्चालन गर्नुपर्ने, सिपमूलक तालिम प्रदान गरी निजहरूको जीविकोपार्जनका लागि आत्मनिर्भर गराउनुपर्ने, लागु पदार्थ सम्बन्धी उचित परामर्श दिनका लागि विज्ञ सहितको स्थायी डेस्क स्थापना गर्नुपर्ने जस्ता मागहरू राखिएको हुँदा यस उपमहानगरपालिकाबाट लागु पदार्थ दुर्व्यसनमा फँसेका व्यक्तिहरूका लागि माग भए बमोजिमका विषयहरूमा धरान उपमहानगरपालिकाको प्रत्यक्ष मातहतमा रही यस उपमहानगरपालिकाभित्र सञ्चालित पुनर्स्थापना केन्द्रहरूसँग आवश्यक समन्वय गरी लागु पदार्थ दुर्व्यसनीहरूलाई उचित व्यवस्थापन गर्ने सर्वसम्मत निर्णय गरियो। ख. आर्थिक वर्ष 2080-81 का लागि सूचीकृत बेरोजगारको नामावली स्वीकृत गर्ने सम्बन्धमा प्रधानमन्त्री स्वरोजगार कार्यक्रमका लागि आर्थिक वर्ष 2080-81 मा रोजगार प्रदान गर्ने प्रयोजनका लागि विभिन्न वडाहरूबाट प्राप्त बेरोजगार व्यक्तिहरूको सफ्टवेयर प्रविष्ट भएका 660 जनाको नामावली स्वीकृत गर्ने, स्वीकृत नामावली छुट्टै प्रमाणित गरी राखिने साथै नामावली प्रकाशनका लागि सबै वडाहरूमा पठाउने। ग. कक्षा थप 11 र 12 र 11 र 12 र विषय थप सम्बन्धमा शैक्षिक सत्र 2080 का लागि कक्षा 11 र 12 थप गर्ने र कक्षा 11 12 मा विषय थप गर्नका लागि स्वीकृत माग गरी पेश भएका निवेदनहरूमा शिक्षा, युवा तथा खेलकुद महाशाखाबाट स्थलगत अनुगमन गरी पेश भएको प्रतिवेदनको आधारमा अब स्कुलहरूको नाम Hibiscus English boarding school Dharan 15 12 कानुनतर्फ 11 मा अनुमति कक्षा 11 मा अनुमति पाएका विषयहरू। शारदा बालिका नमुना मावि 16 मा 11 शिक्षा र विकास, सरस्वती मावि पानमरी धरान 6 मा 11 शिक्षा र विकास, शिक्षा सदन मावि धरान 11 मा कम्प्युटर गणित, शिक्षा सन्देश सेकेन्डरी बोर्डिङ स्कुल धरान 6 12 व्यवस्थातर्फ कक्षा 11 मा अनुमति पाएका विषयहरू। होलील्यान्ड इन्टरनेसनल स्कुल धरान 15 12 व्यवस्थातर्फ कक्षा 11 मा अनुमति पाएका विषयहरू। किराँतेश्वर माध्यमिक विद्यालय 19 11 व्यवस्थापन र कानुनका विषयहरू। लेबोरेटरी मावि धरान 8 11 कानुनका विषयहरू।
9 public high school Dharan 12, 11 beautician and hair dressing public high school Dharan 12, 11 hotel management. बैठकमा पेश भई छलफल गरियो। सम्बन्धित महाशाखाबाट पेश भएको प्रतिवेदन अनुसार कक्षा थप र विषय थपको स्वीकृति दिने निर्णय गरियो। अघि जो पढिएको विषयहरू कक्षा थप र विषय थप भएका विषयहरूको विवरण प्रमाणित गरी पछाडि टाँस गरेको छ भनेको त्यो टाँसिएको। शैक्षिक अब घ शैक्षिक प्रतिवेदन सम्बन्धमा अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन 2075 को दफा 36 को 1 मा भएको व्यवस्था अनुसार शिक्षा, युवा तथा खेलकुद महाशाखाबाट तयार गरिएको शैक्षिक वर्ष 2079 को शैक्षिक प्रतिवेदनमाथि स्वीकृत विस्तृत छलफल गरी आगामी कार्यपालिका बैठकमा पेश गर्ने निर्णय पनि गरियो। उपमहानगरपालिका कार्यालय भवन तथा बहुभाषिक विद्यालय भवनको विस्तृत अध्ययन प्रतिवेदन प्रमाणित गर्ने विषय सम्बन्धमा Shri Quest Engineering Private Limited Balkhu काठमाडौँबाट धरान उपमहानगरपालिका कार्यालय भवनको 7,13,27,598.13 पैसाको लागत अनुमान र Shri Celios Engineering Private Limited Punain Kantha काठमाडौँबाट धरान शहरमा निर्माण हुन गइरहेको बहुभाषिक विश्वविद्यालय गोलघर भवनको रु 2,71,05,088 रुपैयाँ 57 पैसाको लागत अनुमान सहित तयार भई पेश भएको विस्तृत अध्ययन प्रतिवेदन DPR पारित गर्ने सर्वसम्मत निर्णय गरियो। स मालपोत कार्यालयलाई सहयोग दिने सम्बन्धमा धरान उपमहानगरपालिका वडा नम्बर 16 स्थित रहेको मालपोत कार्यालय धरान 6 स्थित पानमारीमा स्थानान्तरण भएको हुँदा उक्त कार्यालयको भौतिक व्यवस्थापनका लागि रकम माग भएको सम्बन्धमा मालपोत कार्यालय धरानलाई 10 लाख सहयोग उपलब्ध गराउने सर्वसम्मत निर्णय गरियो। आर्थिक सहयोग सम्बन्धमा धरान 14 निवासी केन्द्रीय प्रविधि हात्तीसार क्याम्पस स्थानीय तह अन्तर्गत बिटेक खाद्य प्राविधिक चौथो वर्षमा अध्ययनरत सुश्री एलिसा श्रेष्ठलाई स्थानीय तहको रिसर्चका लागि आर्थिक सहयोग स्वरूप 25,000 उपलब्ध गराउने। बारुण यन्त्र चालक श्री राजन श्रेष्ठलाई उपचार खर्च स्वरूप रु 50,000 उपलब्ध गराउने निर्णय गरियो। त्यो दिनको बैठक यसरी सक्यो। अब
जे त्यो सबै चिज हुन्थ्यो, समस्या हुँदैन थियो। अब अहिले यो चाहिँ यो आर्थिक वर्षको अन्तिम दिन, हिजो खर्च गर्ने अन्तिम दिन भएको हुनाले कस्तो हुँदो रहेछ भने त्यो एकदम चाहिँ त्यसको चाहिँ ट्राफिक हुँदो रहेछ, त्यसको पनि त्यो एकदम भिडभाड भएर चल्दैन रहेछ। अनि यो राष्ट्रिय वाणिज्य बैंक चाहिँ नेपालभरिमै सरकारी कारोबार गर्ने सबैभन्दा ठुलो बैंक रहेछ। अनि त्यसको चाहिँ कसले निकाले निकासा पठायो, तर राष्ट्रिय वाणिज्य बैंककोदेखि बाहेक अरू बैंकहरूमा जसको जसको खाता थियो त्यो बैंकमा चाहिँ ठ्याक्कै जम्मा भएछ समयमै। राष्ट्रिय वाणिज्य बैंकको चाहिँ त्यो नेटवर्क एकदम डिस्टर्बेन्स भएको कारणले जम्मा भएन। अनि हिजो हामीले एउटा उपाय प्राविधिक रूपमा के हुन सक्थ्यो भन्ने त्यो कुरा हामी लेखाको वडाको साथीहरूलाई पनि सेयर गऱ्यौँ र यही अनुसार गर्नुहोस् भन्ने हो। के गर्दा उपयुक्त हुन्थ्यो भने त्यो पैसा त निकासा भइसकेको छ हुन त, अब त्यो सिस्टममा देखिन मात्रै बाँकी भएको, अनि आखिरमा देखिएला, अहिले देखिएला, भरे देखिएला, देखिन त देखिन्छ। त्यो हिसाबले आम्दानी बाँध्दै गर्ने त्यसलाई आउने पैसालाई भनेर हामीले आम्दानी बाँध्यौँ यहाँनिर, र त्यो आम्दानी बाँधेको पैसा वडामा पनि पठाउने काम गऱ्यौँ एक चरणमा। र पठाएपछि उहाँहरूलाई के भनियो भने त्यो पैसा खातामा जम्मा भइसकेको छैन, हाम्रो यहाँको खातामा जम्मा भएपछि त्यस पछाडि तपाईँको वडाको खातामा जम्मा हुन्छ। त्यसले गर्दा त्यसलाई त्यहाँबाट आम्दानी बाँधेर खर्च चाहिँ लेखौँ, चेक काटौँ, तर कसैलाई पनि त्यो चेक जिम्मा नलगाउँ। यदि केही गरी त्यो पैसा जम्मा भएन भने त्यो चेक चाहिँ क्यान्सल गर्नुपर्ने हुन्छ, त्यो भोचरै हामीले क्यान्सल गर्नुपर्ने अवस्था आउँछ भनेर त्यसरी भन्यौँ साथीहरूलाई। र अब अर्को समस्या के भयो भने दुई तिनवटा वार्डहरूले जसले चाहिँ अन्तिम समयमा चाहिँ त्यो बजेट कार्यक्रम पठाउनु भयो, उहाँहरूले चाहिँ दायित्वमा त्यो पैसा घटाइदिनु भयो होइन। त्यो घटाउनु स्वाभाविकै हो, उहाँहरूले घटाउने गरी गर्नुभयो, त्यो स्वाभाविकै भयो। अब त्यो घटाइसकेपछि मानौँ आज पैसा जम्मा भयो हाम्रो खातामा, अघि बिहानसम्म हेर्दा जम्मा भएको छैन हाम्रो खातामा, नगरपालिकाको खातामा पनि जम्मा भएको छैन, अनि हाम्रोमा जम्मा नभए झन् वडाको खातामा जम्मा हुने कुरा पनि भएन। त्यसले गर्दा त्यो चेकहरू अहिले कसैलाई पनि नदिनु। यदि कुनै कुनै ठाउँमा मात्रै काट्न सम्भव भयो होला, धेरै ठाउँमा काट्न सम्भव भएन, किनभने सिस्टमै चलेन। 12:30 बजेसम्म म आफै पनि यहाँ अफिसमा बसेको छु, त्यो चाहिँ नचलेर नचलेर एकदम हैरान भएर अनि अन्तिममा 12 बजे पछाडि त चल्दैन भन्ने थाहा नै थियो, त्यस पछाडि हामी निस्केको हो। र अब यसलाई दुईवटा उपाय छ मैले देखेको। एउटा चाहिँ सम्बन्धित वडाको जति चाहिँ त्यति पैसा त्यो समानीकरण अनुदानको पैसा हामी यति यति आउँछ यो वडामा भनेर पठाएका छौँ, त्यो अनुसारको रकम जसले चाहिँ घटाउनु भएको छ नि आफ्नो दायित्वमा, त्यो घटाउनु भएको वडाको हकमा कि त्यति बराबर बजेट थपिदिनु पर्यो। आज नभए भोलि हाम्रो नगरपालिकाको खातामा त पैसा जम्मा हुन्छ, तर यहाँबाट हामीले अब निकासा गर्न मिल्दैन। वडामा निकासा गर्न नमिल्ने भएपछि चाहिँ हाम्रो सिस्टमले अब काम गर्दैन। आजदेखि हामीले आम्दानी बाँध्न मिल्छ, पेस्कीहरू फर्चोट गर्न मिल्छ, समायोजन गर्न मिल्छ, तर निकासा गर्न, चेक काट्न, खर्च गर्न चाहिँ मिल्दैन। करहरू दाखिला गर्ने त्यो सिस्टमबाट आफै जेनेरेट हुने भाउचर चाहिँ बनाएर चेक काट्न पनि मिल्छ, बाँकी भएको पैसा कसले निकाल्ला नेपाल सरकारको फिर्ता गर्न पनि मिल्छ, तर कसैको केहीको पनि भुक्तानीको चाहिँ चेक हामीले आफ्नो पाराले बनाउन चाहिँ मिल्दैन। त्यसले गर्दाखेरि एउटा उपाय भनेको अघि मैले भने कि वडाको बजेटमा त्यति पैसा वडाको बजेटमा थपिदिनु पर्यो र अर्को वर्ष त्यो पैसा त्यहाँ निकासा हुन्छ, एउटा तरिका। अर्को तरिका चाहिँ कि त्यो बजेट चाहिँ अब हामीले यो बजेट बनाउँदाखेरि अनुमान गरेका छौँ यो आर्थिक वर्षबाट अर्को वर्षमा 5 करोड 10 लाख रुपियाँ चाहिँ सरेर जान्छ होला भनेर। अब त्यो वडामा यदि गइहाल्यो भने पनि त्यो पैसा हामीलाई फर्काउनु पर्ने हुन्छ। अहिले अब खर्च गर्न नमिलेपछि यहाँको सञ्चित कोषमा दाखिला गर्नुपर्छ र सञ्चित कोषमा दाखिला गरेपछि त्यो 5 करोड 10 लाख भित्रै त्यो पनि पर्ने हुन्छ र त्यो पैसालाई फेरि यहाँबाट पनि खर्च गर्न मिल्दैन, अब अर्को वर्षको विनियोजनमा नभइकन वडाबाट पनि खर्च गर्न मिल्दैन। त्यसले गर्दाखेरि त्यो जति जति पैसा त्यसमा समस्या भएको छ त्यो पैसा चाहिँ कि चाहिँ यहाँ नगरपालिकामै दायित्व सिर्जना गरेर त्यति पैसा बराबरको थप दायित्व सिर्जना गरेर फेरि अर्को वर्ष चाहिँ भुक्तानी गर्नुपर्ने हुन्छ, कि चाहिँ वडाकै बजेटमा त्यति पैसा थपिदिएर अनि त्यो अर्को वर्ष फेरि पैसा थप निकासा गरेर त्यसलाई मिलान गर्नुपर्ने हुन्छ। त्योभन्दा अरू बाँकी केही पनि उपाय छैन।
भेषा सर, मैले तपाईँले भन्दा अलिक कुरो बुझेँ।
आउनु भएको छैन, उहाँहरूको हकमा समस्या भएन।
जस्तो त्यो पैसादेखि बाहेकको अर्को पनि चेक काटेको छु, अगाडि पनि हाम्रो चेक काट्न पाएको छ।
ए साथी, यसो गरौँ, यसो गरौँ, लामो नजाउँ क्या।
बाँकीको त चेकै काट्नु भएन, कसरी काट्नु पर्यो पैसा दिएन भने चेक काट्नै काट्नु।
होइन,
अरे लामो नजाउँ, अहिले एउटा बाटो नि, जस्तो बाटो यो समस्या आयो, समाधान गर्दा सर्टकटमा भेषा सरले भन्नुभएको छ आज। अहिले भन्नुभएको कार्यकारी निर्णयले गर्नु आवश्यक छ भने त्यो चाहिँ दायित्वको पैसा वडालाई दिने निर्णय गर्ने। किनभने आउँछ पैसा, आउँछ नगरपालिकामा आइसकेपछि त्यो पैसा आज नहोला भोलि नहोला, हामी घटाएको छ, साउनमा दिइन्छ या भदौमा दिइन्छ, त्यो दिइन्छ। आज तुरुन्तै क्यास भएन, तर त्यो दायित्व भएको पैसा चाहिँ यहाँ चाहिँ नगरपालिकामा आएको जो जो बाँडिएको छ नि त्यो पैसा दिने निर्णय गरिदिनु भइहाल्यो, लामो नजाउँ।
त्यो अब चाहिँ बजेट थपिदिएर त्यसमा हामीले निकासा गर्नुपर्ने हुन्छ अर्को वर्ष। त्यो फ्रिज नहुने पैसा हो बाबु, फ्रिज हुने पैसा भएको भए त कुरै सकिहाल्यो।
जस्तो हामीलाई राजस्व मार्फतबाट आयो नि पैसा, योभन्दा अगाडि राजस्व मार्फतबाट आएको पैसा
होइन, उहाँले भन्नुहुन्छ,
मेरो अलिकति फरक छ होइन। मेरो राजस्व मार्फतबाट आएको पैसा हामी काम गर्दै थियौँ, काम गर्दा पनि पानीको कारणले केही समस्या भयो, काम नसके हामीले पेमेन्ट गर्ने कुरो पनि आएन, बिल पनि जम्मा हुनु पर्यो। हिजो हामीहरूलाई सबै तयार गर्दा 2 बज्यो, 2 बजे पछाडि हामी 3 बजेसम्म चेक काट्न बस्यौँ, त्यो चेक काटिएन। हामीसँग खातामा पैसा छ, त्यो चेक काटिएन। तपाईँहरूले अहिले भन्नुभएको चेक खातामै गएको छैन यहाँ न, तर हामीसँग खातामा भएको पैसाको नेटको कारणले चेक काटिएन। अब के गर्ने त? अब हामीले घरमा ल्याएर तिर्ने
होइन, तिर्नु पर्दैन। त्यो जति बिलहरू छन् नि, तपाईँसँग पैसा पनि छ, बिल पनि छन्, सिस्टमले गर्दा पेमेन्ट हुन सकेन, त्यसलाई चाहिँ भुक्तानी बाँकी राखेर अर्को वर्ष चाहिँ भुक्तानी गर्न सकिन्छ।
छ, बिल पनि छ, चलेन। हजुर, अर्को वर्ष त फेरि हाम्रो त पैसा त्यही पैसाबाट हाम्रो फेरि 80-81 को बजेटबाट घट्यो नि त।
होइन, त्यो पैसा सर्छ नि त।
सर्छ यो पैसा, यो दायित्व सर्छ, त्यो त सर्दैन दायित्व।
सर्ने यसो न
यो हो, यो कुरा त क्लियर हुनु पर्यो।
खाता नम्बर चेन्ज हुन्छ कि त्यो पैसा।
यहाँ आयो।
फेरि हाम्रो सञ्चित कोषमा आउँछ आम्दानीमा, फेरि निकासा गरेपछि वडाको बजेटमै थप्नु।
होइन, ए भेषा सर, ए भेषा सर, सङ्घले पठाएको पैसाको त दायित्व त वार्डले सार्न सक्दैन नि त, त्यो त कसरी सर्छ?
सर्दैन त। होइन, त्यस्तो हुन्छ क्या, तपाईँको खर्च खातामा चेन्ज हुन्छ नि त।
सबै मान्छे हामी पठाइन्छ।
होइन, सुन्नु न, सङ्घबाट पठाएको पनि वार्डले दायित्व सार्न सक्छ त?
अहिले भयो सङ्घको दुई खालको हुन्छ नि त, एउटा खर्च नहुने पैसा त फिर्ता गर्नु पर्दैन, के अरे सशर्तको पैसा मात्रै फिर्ता गर्नुपर्ने हो, अरू पैसा त फिर्ताबाट जाँदैन नि त। त्यो पैसा त यी नगरपालिकामा आउनु न हो, अन्त जाँदैन नि त।
यस्तो हो कि हामीले यो कार्यक्रममा घटायौँ, मानव एउटा योजनाको 5 लाख थियो, 5 लाख निकासा हुन्छ भनेर हिजो हामीले खर्च लेख्यौँ।
त्यो चाहिँ भुक्तानी हुन पाएन। एउटा चाहिँ उहाँको हकमा पैसा भएर पनि भएन, अर्को चाहिँ पैसा नभएर भएन, होइन? हो, त्यो दुईटै केसमा के हुने भयो भने त्यो पैसा चाहिँ के अरे राजस्व बाँडफाँडको पैसा पनि अथवा चाहिँ अर्को समानीकरण अनुदानको पैसा जुनसुकै भए पनि त्यो फ्रिज नहुने पैसा हो, होइन? फ्रिज नहुने पैसा भएको हुनाले त्यो पैसा चाहिँ फेरि हाम्रो अब वडाको खाताबाट हाम्रो सञ्चित कोषको खातामा आउँछ, त्यो पैसा आउनुपर्छ बाँकी जति भयो। अनि त्यसलाई फेरि हामी अर्को आर्थिक वर्षमा त्यसलाई जिम्मेवारी सार्छौँ।
80-81मा
80-81मा सारेपछि फेरि त्यो पैसा वडामा निकासा दिनलाई चाहिँ जस्तो वार्डको बजेट यहाँको लागि मानौ 1 करोड भनेर तोकिएको छ भने त्यसमा त 1 करोडको त छुट्टै कार्यक्रम छ नि त, यो हिजो भुक्तानी नभएको कार्यक्रम त छैन। त्यो कार्यक्रम फेरि थप्नलाई वडाको बजेटकै आकार थप्नुपर्छ, अङ्क थप्नुपर्छ, अनि मात्रै हुन्छ। त्यो चाहिँ गर्नुपर्ने हुन्छ। अब त्यस्तो हो।
थपेर लानु, नगरसभामा थपेर लानु 5 लाख थप्नु, 1 करोड 5 लाख, 1 करोड 2 लाख।
अब अहिले नगरसभामा मैले 1 करोड 5 लाख जस्तो मैले पाएको 74 लाख रुपियाँ हो। नगरसभामा मैले लाँदा आज 74 लाख रुपियाँ मैले पाएको छु भने मैले 5 लाख थपेर लानु पर्यो।
सुन्नु, अहिले सुन्नु न बेसा सर, सुन्नु न बेसा सर,
होइन, दुईटा कुरा भयो। एउटा 5 लाख थपेर लाने पैसा पनि 5 लाख थपेर निकासा गर्ने एउटा कुरा, एउटा चाहिँ त्यो पैसा चाहिँ यहाँबाट भुक्तानी गर्ने तर यहाँ कार्यक्रममा राख्नु पर्यो। आखिरमा बजेट त कहीँ न कहीँ राख्नु परिहाल्छ क्या, त्यो कार्यक्रम नराखिकन भुक्तानी गर्न सकिँदैन। कि नगरपालिकामा राख्नु पर्यो कि वडामा राख्नु पर्यो, त्यति मात्रै हो कुरा।
कि नगरपालिकामा राखिदिने, हामी पठाइदिन्छौँ,
हामी पठाइदिन्छौँ, नगरपालिकामा राख्नुहोस्, हामी पठाइदिन्छौँ, त्यो बिल यहीँबाट भुक्तानी गरिदिनुहोस् न।
यहीँ पठाइदिने हामी। अब लामो सवाल नगर्नुहोस् न, नगरपालिकामा पठाइदिने।
हामीलाई वडामा पठाउनु पर्ने, हामी त्यो पैसा यहीँ राख्नुहोस्, यहीँबाट भुक्तानी गरिदिनुहोस् न, हामीलाई सहज भयो।